राधे राधे। प्रिय महानुभाव, यस्तो व्यक्ति जीवनमा सधैँभरि दरिद्र रहन्छ अरे। जति कमाए पनि कहिल्यै पुग्दैन रे, जति पाए पनि कहिल्यै अगाउँदैन रे। कस्तो व्यक्ति? शास्त्रमा एक शब्दमा बताइएको छ, दरिद्र यतः सन्तुष्टो। ल हेर्नुहोस् त, कहिल्यै सन्तुष्ट नरहने व्यक्ति सधैँ दरिद्र रहन्छ रे, कहिल्यै पुग्दैन रे उसलाई। अब यस प्रसङ्गमा म यहाँहरूलाई बडा उत्प्रेरक कथा सुनाउन जाँदैछु। कृपया एकैछिन धैर्य धारण गरेर सुनिदिनु होला। किन भन्दाखेरि प्राय हामी सबैको असन्तुष्ट रहने बानी हुन्छ। प्राय हामी उसको हेर्छौँ, उसको हेर्छौँ, सबैको हेरेर जीवनमा असन्तुष्ट रहने गर्दछौँ, खिन्न रहने गर्दछौँ, निच्च दाँत देखाइरहन्छौँ र आफ्नो टाउकोमा हात राखेर बसिरहन्छौँ। वास्तवमा यो त्यति राम्रो स्वभाव होइन। हाम्रो शास्त्रमा बताइएको छ, दरिद्र यत असन्तुष्ट हो। असन्तुष्ट रहने व्यक्ति नै वास्तविक दरिद्र हो। अब यस प्रसङ्गमा यो जुन सुन्दर कथा छ, कृपया अन्तिमसम्म सुनिदिनु होला। भिडियोको बिचसम्म सुनेर कमेन्ट नगरिदिनु होला, किन भन्दा आध्यात्मिक प्रसङ्गहरू सधैँभरि अन्तिमसम्म नै सुन्नुपर्छ, नत्र भने अर्धज्ञान भयावहपूर्ण हुन्छ। म दशमलव जोडेर सबैलाई निवेदन गर्न चाहन्छु।
तर त्योभन्दा अगाडि कृपया हाम्रो यस दिव्य युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथै यो घन्टी पनि दबाइदिनु होला ताकि यस्तै यस्तै अद्भुत भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ।
कुनै एक गाउँमा एकजना दुखी व्यक्ति बस्दथे। बडा दुखी थिए जीवनमा। आफ्नो जीवनको दुःख निवारणको लागि उनले अनेक कोसिस गरेका थिए, तर जति कोसिस गरे पनि उनको दुःख निवारण भएको थिएन। सौभाग्यवश उनको गाउँको नजिकै एउटा जङ्गल थियो। त्यो जङ्गलमा एकजना साधु धेरै वर्षदेखि तपस्या गरेर बसिरहनु भएको थियो। मानिसहरू ती साधु समक्ष आत्मज्ञानका उपदेशहरू लिन जाने गर्दथे। यी दुखी व्यक्तिको मनमा पनि लाग्यो, सबै मानिसहरू साधु समक्ष गइरहेका छन् र उनीहरूले ज्ञान प्राप्त गरिरहेका छन्, हुनसक्छ म दुखी व्यक्तिको दुःख निवारणको लागि पनि साधुले केही बाटो देखाउन सक्नुहोला, उहाँले केही कृपा गर्न सक्नुहोला। यो विचार गरेर ती दुखी व्यक्ति पनि त्यो जङ्गलमा तपस्या गरेर बसिरहनुभएका साधु समक्ष गए, साधुलाई प्रणाम गरे र साधुवरले पनि स्वागत गर्नुभयो। त्यसपछि आएर साधुवरले ती दुखी व्यक्तिलाई सोध्नुभयो, महोदय तपाईँ यहाँ किन आउनुभयो, कुन उद्देश्यले आउनुभयो? त्यसपछि ती दुखी व्यक्तिले साधुलाई भने, हे साधुवर, म जीवनमा एकदम दुखी छु। साधुले सोध्नुभयो, के के कारणले तिमी दुखी छौ भन्न सक्छौ? ती व्यक्तिले भने, यस्तो यस्तो कारणले म दुखी छु कि मैले धन कमाउन सकेको छैन, मेरो परिवारको स्थिति यस्तो छ, उस्तो छ, आदि इत्यादि। अब हुन्छ नि मानिसहरूका अनेक किसिमका दुःखका लिस्टहरू। ती व्यक्तिले आफ्ना दुःखका लिस्टहरू साधु समक्ष पेश गरे। साधुले अत्यन्त प्रिय वचनमा ती व्यक्तिलाई बताउनु भयो, महोदय म तपाईँलाई सम्पूर्ण दुःखबाट निवृत्त हुने उपाय बताउन जाँदैछु, गर्न तयार हुनुहुन्छ? ती व्यक्तिले भने, साधुवर म यसैको लागि आएको हुँ, कृपया बताउनुहोस् न। साधुले भन्नुभयो, ल ठिक छ, त्यसो भए तपाईँ घरमा जानुहोस् र घरमा गएर एउटा कागजको टुक्रो लिनुहोस् र त्यो कागजको टुक्रोमा तपाईँले जीवनमा जति पनि दुःख भोगिरहनु भएको छ, तपाईँका दुःखहरू छन्, ती सबै दुःखहरू लेख्नुहोस् र भोलिपल्ट ठिक यसै समयमा मकहाँ आउनुहोस्, तपाईँ सम्पूर्ण दुःखबाट मुक्त हुनुहुनेछ। तर त्यो कागज साथमा ल्याउनु होला। साधुले यस प्रकार उपदेश दिनुभयो। ती व्यक्ति अब आफू सम्पूर्ण दुःख कष्टहरूबाट मुक्त हुने आश लिएर खुसी हुँदै घर गए र साधुले भने अनुसार नै ती व्यक्तिले एउटा कागज लिए, एउटा कलम लिए र आफ्ना जीवनका भएभरका दुःखहरू त्यो कागजमा लेख्न थाले, लिस्ट बनाए र त्यो कागजलाई पोको पारेर डल्लो बनाएर ती व्यक्तिले साधुलाई भोलिपल्ट गएर दिए। र साधुले ती व्यक्तिलाई एउटा टोकरी ल्याएर दिनुभयो र त्यो टोकरीमा कागजका त्यस्ता अनेकौं डल्लाहरू थिए, थुप्रा डल्लाहरू थिए। र साधुले ती व्यक्तिलाई भन्नुभयो, महोदय यो टोकरीमा तपाईँले जति पनि कागजका पोकाहरू देखिरहनु भएको छ नि, यी सबै तपाईँ जस्तै दुःख पाएका मानिसहरूका पोकाहरू हुन्। अब तपाईँ एउटा काम गर्नुहोला, यी पोकाहरू एक एक गरी खोल्नुहोला र कुन चाहिँ नि पोकामा सुख पाएको लेखिएको छ त्यो पोका खोलेर मलाई दिनुहोला। म तपाईँका जति पनि दुःखहरू छन् ती सबै दुःखहरूलाई तुरुन्त मन्त्र फुकेर नष्ट गरिदिनेछु भनेर भन्नुभयो। यति भनेपछि ती व्यक्ति एकदमै उत्साही भएर ती सबै पोकाहरू खोल्न थाले, सब पोकाहरू खोल्न थाले र सब पोकाहरू खोलेर ती व्यक्तिले के पाए भन्दाखेरि ओहो, सबै पोकामा केवल दुःखै दुःख भरिएको छ। उसको भन्दा पनि भीषण भीषण दुःख, उसको त केही पनि दुःख नै लागेन। उसको भन्दा पनि ठुल्ठुला दुःख कष्टहरू लेखिएका पोकाहरू जब ती व्यक्तिले देखे, साधुहरूले ती व्यक्तिलाई भन्नुभयो, मलाई कुनै एउटा पोका दिनुहोस् न जसमा सुख पाएको लेखिएको छ। ती व्यक्तिले भने, अह साधुवर, मैले त एउटा पनि पोका भेट्न सकिनँ जुन पोकामा सुख पाएको उल्लेख गरिएको छ। अनि साधुवरले भन्नुभयो, अब म तपाईँलाई मन्त्र दिउँ, तपाईँका जति पनि दुःख कष्टबाट मुक्त हुने दिउँ भनेर भन्दा ती व्यक्तिले के भने थाहा छ? साधुवर, मैले हजुरको कृपा बुझेँ, मैले हजुरको कृपा बुझेँ, हजुरले दिन खोज्नु भएको मन्त्र नै यही रहेछ। साधुहरूको कृपा कसरी त्यति सजिलै बुझ्न सकिन्छ र? यो संसारमा अहिले मलाई लागिरहेको छ मेरो दुःख त सबभन्दा कम रहेछ, मभन्दा पनि महा महा दुःख पाउनेहरू संसारमा रहेछन्। साधुवर मेरो आँखा खोलिदिनु भयो, मलाई मेरो दुःखबाट मुक्त गरिदिनु भयो, म हजुरको चरणमा पर्छु, नमन गर्दछु। त यस प्रकार ती व्यक्तिले आफ्नो सम्पूर्ण दुःखबाट मुक्ति प्राप्त गरे। प्रिय महानुभाव, यो एउटा कथा हुन सक्छ, तर यो यथार्थ हो। संसारमा हामीहरूले यही विचार राखिरहेका छौँ कि संसारमा म मात्र दुखी छु, अरू कोही दुखी छैनन्। हेर, अरू सबैले हाँसखेल गरिरहेका छन्, मिठो मिठो खाइरहेका छन्, घुमिरहेका छन्, यस्तो छ उस्तो छ, मेरै जीवनमा मात्रै यस्तो दुःख मैले पाइरहेको छु भनेर हामी सोच्दछौँ। तर यथार्थमा त्यो होइन। यो संसारमा सबैले दुःख पाइरहेका छन्, हो कसैले 100 कसैले 99। यो संसार दुःख पाउनेहरूको लागि हो। गीतामा कृष्ण भगवानले के बताउनु भयो? दुःखालयम अशाश्वतम, अर्थात् यो जुन भौतिक जगत हो, यो भौतिक जगत भनेको दुःखालय हो र अशाश्वत हो। गीता पढ्नु होला। अर्थात् दुःखालय किन भन्यो भन्दाखेरि जहाँ मन्त्रीहरू बस्छन् त्यसलाई मन्त्रालय भनिन्छ, जहाँ पुस्तकहरू नै पुस्तकहरू हुन्छ त्यसलाई पुस्तकालय भनिन्छ। आलय प्रत्यय किन आउँदछ भन्दाखेरि जहाँ त्यो कुरा प्रधान रूपले हुन्छ। त्यसै गरी यो संसारमा दुःखै दुःख हुने भएको कारणले गर्दा यसलाई दुःखालय भनियो। कृष्णले यसलाई दुःखालय भन्नुभयो। र दुःखालयका साथसाथै यो संसार अशाश्वत छ। अशाश्वत मतलब यो संसारमा केही पनि शाश्वत छैन। एक त दुःख छ, बिहान उठेदेखि बेलुकासम्म दुःख छ, अनेक किसिमका रोग व्याधि छन्, जन्म मृत्यु रोग व्याधि यो त छँदैछ, त्यसमा पनि अशाश्वत छ। कुनै पनि बेला यो संसारबाट हामी बिदा हुनु पर्दछ, कुनै पनि बेला जे पनि हुन सक्दछ। त्यस कारणले गर्दाखेरि यो संसार हाम्रो बस्ने ठाउँ होइन। किन भन्दा हामी सच्चिदानन्द जीवन प्राप्त गर्न चाहन्छौँ, हामी कहिल्यै मर्न चाहँदैनौँ, हामी कहिल्यै दुखी हौँ यो चाहँदैनौँ, हामी सधैँ आनन्द चाहन्छौँ, हामी सधैँ सुख चाहन्छौँ। हो, त्यसको लागि यो संसार होइन। अब हामीहरू भन्न सक्छौँ यो संसारमा हामी सुख ल्याउँला नि त, यस्तो कार्य गरौँला जहाँ यो संसारमा सुख होस्, त्यो सम्भव हुँदैन। त्यसको लागि अनादिकालदेखि प्रयास हुँदै आइरहेको। हिरण्यकश्यपले प्रयास गरे, रावणले प्रयास गरे, धेरै धेरै राक्षस दैत्य वैज्ञानिकहरूले प्रयास गरे, तर कसैले पनि सकेनन्। र आज त्यो प्रयास भइरहेको छ, तर कसैले पनि सक्दैनन्। मृत्युलाई कसैले टार्न सक्दैन, रोग व्याधिलाई कसैले टार्न सक्दैन। यदि टार्न सक्ने हो भनेदेखि एउटा हस्पिटल भए पुग्नुपर्ने ठाउँमा यत्र हस्पिटल किन चाहिन्छ? नचाहिनु पर्ने हो नि त। दिन दुई गुणा रात चौगुना यो संसारमा दुःख कष्ट त्रितापहरू बढिरहेका छन्। किन भन्दा यो संसार त्यसैका लागि बनाइएको हो। हेर्नुहोस्, दुःख कष्टको लागि, जसरी झ्यालखान कैदीहरूलाई दुःख दिनको लागि बनाइन्छ, त्यसै गरी यो भौतिक जगत भनेको कारागार हो। राधाकृष्ण भुलेका जीवहरूलाई यो भौतिक जगत रूपी कारागारमा राखिन्छ भनेर चैतन्य चरितामृतमा बताइएको छ। कृष्ण भुलिया सै जीव अनादि बहिर्मुख, अतएव माया तारे दिया संसारेर दुःख। राधाकृष्णलाई भुलेर यो संसारमा जीवहरू आइरहेका छन्, वास गरिरहेका छन्। र मायाले के गरिरहेकी छिन् भन्दा यो संसारमा प्रत्येक जीवहरूलाई अनन्त दुःख कष्ट दिइरहेकी छिन् र यो कदापि अन्त हुनेवाला छैन। तब मात्रै यो दुःख कष्टको शाश्वत अन्त हुनेछ जब जीवले राधाकृष्णसँगको आफ्नो शाश्वत सम्बन्धलाई स्मरण गर्दछ, फेरि पुनर्जागृत गर्दछ र राधाकृष्णको चरण सानिध्यमा जान्छ, भक्ति भजन गर्दछ र पुनः राधाकृष्णकै गोलोक वृन्दावन धाममा गएर राधाकृष्णको प्रेममय सेवामा लाग्दछ। तब मात्रै जीव शाश्वत रूपले यी सम्पूर्ण दुःख कष्टबाट मुक्त हुन सक्दछ, नत्र कुनै पनि प्रयास गरेर जीव मुक्त हुन सक्दैन। तपाईँ हामी मुक्त हुन सक्दैनौँ यो दुःख कष्टबाट, कदापि मुक्त हुन सक्दैनौँ। हेर्नुहोस्, मानिसहरू स्वर्ग गएर दुःख कष्टबाट मुक्ति मिल्छ भन्ने सोच्दछन्, तर त्यो पनि हुँदैन। स्वर्गमा पनि दुःख कष्ट छ, स्वर्गबाट पनि मृत्यु स्वीकार गरेर हामी यहीँ आउनु पर्दछ, 84को चक्करमा घुम्नु पर्दछ।
हैन। आब्रह्म भुवनलोक पुनरावर्तिनो अर्जुन, कृष्णले गीतामा त्यही बताउनु भयो कि यो लोकदेखि लिएर ब्रह्मलोकसम्मका सम्पूर्ण लोकहरू दुःखै दुःख, कष्टै कष्ट र पुनर्जन्मले भरिएका छन् र यहाँ दुःख कष्ट मात्रै छ भनेर कृष्णले बताउनु भएको छ। तर जो मेरो धाममा आउँछ ऊ कहिले फर्केर यहाँ आउँदैन, किनकि उहाँको धाममा कहिले मृत्यु हुँदैन, कहिले दुःख हुँदैन। त्यस कारणले गर्दा ठाउँ फरक छ। हेर्नुहोस्, यो संसारमा जतिसुकै गरे पनि हामीहरू सुखी रहन सक्दैनौँ। त्यस कारणले प्रहलादजीले भन्नुभएको छ, संसारमा सुखी रहने, संसारमा खुसी खोज्ने यो कामलाई छोडेर राधा कृष्णको चरणमा खुसी सन्तुष्टि खोज्न यदि हामी लाग्ने हो भनेदेखि हामी सन्तुष्ट रहन्छौँ। जस्तै उदाहरणको लागि मरुभूमिमा पानी हुँदैन, जति गरी पनि हुँदैन, केही गरी पनि हुँदैन, हैन। अब हामी पानीको खोजी गर्न चाहन्छौँ, हामी एकदमै प्यास लागेर पानी पिउन चाहन्छौँ भनेदेखि त हामी जहाँ सरोवर छ, जहाँ पानीको मात्रा छ त्यहाँ जानुपर्दछ, पानीका स्रोतहरू भएको ठाउँमा जानुपर्छ, न कि मरुभूमिमा दिनभरि घुमेर हामीले पानी पाउँछौँ, त्यो होइन। त्यस कारणले गर्दा भौतिक जगत भनेको मरुभूमि जस्तै हो, यहाँ दुःख मात्रै छ, कष्ट मात्रै छ। हामी राधा कृष्णको चरण सानिध्यमा जानुपर्दछ। We have to back to Radha Krishna, then only we can get real happiness. त्यस कारणले गर्दाखेरि हाम्रो शास्त्रमा के बताएको छ भन्दा अद्वैष्ट सर्वभूतानां मैत्र करुण एवच निर्ममो निरहंकार समदुःख सुख क्षमी सन्तुष्ट सततम योगी यतात्म दृढ निश्चय मयि अर्पित मनोर्बुद्धिर यो मद्भक्त समय प्रिय। अर्थात् जो कसैसँग द्वेष गर्दैन र सबै जीवात्माको दयालु मित्र छ, जो आफूलाई कुनै कुराको स्वामी मान्दैन र मिथ्या अहंकारबाट मुक्त छ, जो सुख र दुःखमा सधैँ समान रहन्छ र सहनशील रहन्छ, जो सधैँ सन्तुष्ट रहन्छ, याद गर्नुहोस् है, सन्तुष्ट रहन्छ, आत्मा संयमी रहन्छ र संकल्पसहित कृष्णको भक्तिमा संलग्न रहेको छ भनेदेखि मलाई ऊ अत्यन्त प्रिय लाग्छ भनेर कृष्णले भन्नुभएको छ। राधा कृष्णको भक्तिमा जसको बुद्धि र मन स्थिर भएको छ भगवानलाई अत्यन्त प्रिय लाग्छ अरे, हैन। त्यस कारणले गर्दा जीवनमा सन्तुष्ट लिन जान्नुपर्छ। सन्तुष्टि नै सबभन्दा ठुलो धन हो। हाम्रो कर्म अनुसार हामीहरूलाई जे प्राप्त भएको छ त्यसमा हामी सन्तुष्ट रहौँ। संसारमा कसैलाई सुख छैन, बाहिरबाट सबजना हाँसिरहेका छन्, हल्ला मचाइरहेका छन्, हामीले सुख पाइरहेका छौँ जस्तो देखाइरहेका छन्, तर भित्रभित्र सबैजना दुखी छन्, सबैजना निराश छन्। किन भन्दाखेरि अरे यो दुःखमय संसारमा आएर को चाहिँ सुखी रहन सक्छ? सबको आफ्नो दुःख छ, बाहिरबाट कसैले व्यक्त गर्दैनन्। तर हामी एउटा भ्रममा पर्दछौँ कि बाहिरबाट हामीहरूले कसैलाई दुखी नदेखेको कारणले गर्दाखेरि यो संसारमा दुखी भने मै मात्र होला, अरू सबै सुखी छन्, यत्र धन छ, यत्र सम्पत्ति छ, गाडी छ, यस्तो यस्तो खान पाछन्, लाउन पाछन्, मैले मात्र पाछैन भनेर हामीहरू सधैँभरि असन्तुष्ट रहने गर्दछौँ र हामीले जीवन असन्तुष्ट रहेर बिताउँदछौँ। हेर्नुहोस्, भागवतमा के बताइएको छ, असन्तुष्ट सक्रिय लोका नाप्नोतेपि सुरेश्वरः अकिञ्चनपि सन्तुष्टः सेते सर्वाङ्ग विज्वरः। भागवत 10.52.32 मा के बतायो? आहा, कति सुन्दर उपदेश दियो। असन्तोकीलाई स्वर्गको राजा नै बनाइदिए पनि लोक परलोक भौतारी रहन्छ रे, तर सन्तोकी केही नभए पनि, अकिञ्चन भनेको केही पनि नहुने, केही नभएर पनि सधैँ शान्तिले बस्दछ रे। ल हेर्नुहोस् है, कति उत्तम उपदेश। असन्तोकी यो संसारमा राजा नै बने पनि, बिलगेट नै भए पनि, घरभरि गाडी नै गाडी भए पनि, पैसाको खाटमै सुते पनि, सारा विश्वका सुन्दरीहरूसँग भोग गरे पनि उसलाई कहिले सन्तुष्टि हुँदैन रे। यो श्लोकको अर्थ हेर्नुहोस् है। त्यस कारणले गर्दा यो भौतिक स्वभाव हो, भौतिक चिजबिजको स्वभाव हो। तपाईँ हामी जति पाउँछौँ त्यति असन्तुष्ट रहने काहीँ न काहीँ न्यु पाइन्छ कि यो भौतिक चिजबिजहरूमा न्यु पाइन्छ, जे पाए पनि, हैन। चाहे हामी यो संसारको राजै बनौँ, असन्तुष्ट रहने केही न केही कारण त्यहाँ भइरहन्छ। त्यसैले सबभन्दा उत्तम के हो भन्दाखेरि हामीसँग जे छ त्यसैमा सन्तुष्ट रहौँ। कर्म अनुसार हामीले जे प्राप्त गरेका छौँ त्यसैमा सन्तुष्ट रहौँ, भगवानको भक्ति गरौँ, भजन गरौँ। किन संसारमा आखिर जेसुकै पाएर पनि हामीलाई कहिले सन्तुष्टि मिल्नेवाला छैन। जसरी एउटा माछो छ, त्यो माछोले खोजिरहेको अर्कै कुरा हो, खोजिरहेको पानी हो। अब त्यो जमिनमा आएको माछोलाई त्यसलाई हामीहरूले पिज्जा खुवाएर पनि त्यो सन्तुष्ट हुँदैन, त्यसलाई हामीहरूले जिलेबी खुवाएर पनि सन्तुष्ट हुँदैन, हलुवा पुरी खुवाएर सन्तुष्ट हुन्छ? सन्तुष्ट हुँदैन। उसलाई त पानीमै राखिदिनु पर्दछ। त्यसै गरी हामी सबै जीवात्माहरू राधा कृष्णबाट आएका हौँ, हामी राधा कृष्णका हौँ। हेर्नुहोस्, त्यसैले त राधा कृष्ण सधैँभरि आनन्द लिइरहनुहुन्छ। उहाँले कहिले दुःख पाएको हामीले तस्बिर देखेका छौँ? छैनौँ नि। किन भन्दा हाम्रो वेदमा के बताइयो? आनन्दमय अभ्यास आदि रसम वयम होयम लब्धानन्दी भवती।
अर्थात् उहाँ रसपूर्ण हुनुहुन्छ है, राधाकृष्ण रसपूर्ण हुनुहुन्छ, उहाँ आनन्दले भरिपूर्ण हुनुहुन्छ। त्यसैले हामीहरू सधैँभरि राधाकृष्णले आनन्द लिइरहनु भएको यो तस्बिरमा त देख्दछौँ। बाँसुरी बजाइरहनु भएको छ, कुञ्ज निकुञ्ज सुन्दर सुन्दर वृन्दावनमा यमुनाको तीरमा आनन्द लिइरहनु भएको छ, नाचगान भइरहेको छ। यो किन भगवान्ले देखाउनु भयो? किन भन्दाखेरि भगवान् हामीहरूलाई देखाउन चाहनुहुन्छ कि हे जीवहरू, हेर त कति आनन्द छ, ममा कति आनन्द छ, हेर त, ल आऊ तिमी पनि मेरो आनन्दमा आऊ, किनभने तिमी पनि मेरै हो, तिमी पनि मेरै भएको कारणले गर्दा तिमीले मसँग आनन्द लिऊ, आनन्द मसँग मात्रै छ, अन्त कहीँ पनि छैन भनेर श्रीकृष्णले हामीलाई दया गरेर यो लीला देखाउनु भयो। तर हामी भने श्रीकृष्णलाई नै औँला तेर्छाउँछौँ, ए श्रीकृष्ण यस्तो, श्रीकृष्ण उस्तो भनेर, होइन? किन भन्दा हामी यो भौतिक जगतमा हामी कल्मषग्रस्त जीवहरू हौँ। हामीले कहिले पनि राम्रो कुरो स्वीकार गर्न सक्दैनौँ, हामीले सबै राम्रो कुरा नराम्रो रूपमा देख्ने गर्दछौँ। त्यस कारणले गर्दा आफ्नो विचार बदलौँ, आफ्नो दृष्टि बदलौँ। हेर्नुहोस्, हाम्रो एक जीवन छ मनुष्य जीवन, मनुष्य जीवन दुर्लभले पाइन्छ, यदि सजिलै मनुष्य जीवन पाइँदैन। र मनुष्य जीवन किन पाएको भन्दा त्यो सच्चिदानन्द, कहिल्यै नाश नहुने, कहिल्यै अन्त नहुने त्यो अनन्त आनन्द, प्रेम आनन्द, त्यो प्राप्त गर्नको लागि हो। तब जबसम्म हामी राधाकृष्णको सानिध्यमा पुग्दैनौँ तबसम्म त्यो आनन्द असम्भव छ। याद गर्नुहोला, भागवतको यो श्लोक सधैँभरि सम्झिनुहोला। असन्तुष्टो सकृल्लोका नाप्नोत्यापि सुरेश्वर अकिञ्चो नपि सन्तुष्ट सेते सर्वाङ्ग बीजर। यो भौतिक जगतमा असन्तोकीलाई स्वर्गको राजा नै बनाइदिए पनि ऊ लोक परलोक भौतारी रहन्छ, असन्तुष्ट रहन्छ भनिएको छ। तर सन्तोकीलाई उसलाई केही नभए पनि सधैँभरि ऊ शान्त रहन्छ। किनभने सन्तोकी व्यक्ति उसलाई थाहा छ यो संसारमा मेरो केही पनि छैन, केही पनि छैन, यो संसारमा मेरो केही छैन, मेरो भनेको नि राधाकृष्ण हुनुहुन्छ। राधाकृष्णभन्दा परम धनी केही पनि हुनुहुन्न, राधाकृष्णभन्दा परम सुख केहीमा पनि छैन। त जुन परम सुख चिज उसले पाइसकेको हुन्छ अनि ऊ किन शान्तले नबसोस्, हैन? भौतिक कुराको पछाडि लाग्ने व्यक्तिहरू कहिल्यै शान्त हुँदैनन्, सधैँभरि असन्तुष्ट रहन्छन्। किन भन्दा भौतिक कुराको स्वभाव नै त्यही हो, स्वभाव नै त्यही हो, कहिल्यै सन्तोक नदिनु। राधे राधे। आजको यो प्रसङ्ग यहाँलाई मन परेको भए कृपया लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, किन भन्दा यस्तो दिव्य ज्ञान जति बाँड्यो त्यति निखारिँदै गइन्छ र आफूलाई नै फाइदा हुन्छ। जय जय श्री राधे।
कृपया हाम्रो यस दिव्य युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथै यो घन्टी पनि दबाइदिनु होला ताकि यस्तै यस्तै अद्भुत भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ।